भोलि चाहिँ हामी बाना हिल जाने, त्यही भएर अनि बिहानै गइन्छ नि त, बेलुका आउँदा रात पर्छ होला भनेर अहिले चाहिँ पैसा एक्सचेन्ज गरेर मिलियन मिलियन पैसा सार्दै चलाउँदै, त्यहाँभन्दा मुनिको त हुँदै होइन। निकै टाढा पो रहेछ, 4 मिनट भन्ने सुनेर आएको, 10 मिनट रहेछ यहाँ। यहाँभित्र होला म। अब चाहिँ हामी Son Tra market near Dragon Bridge जाँदैछौँ। स्कुटर चढेर हिँडेको। यो चाहिँ बाटो चाहिँ हल्का डिफ्रेन्ट भएर हामीलाई अलिअलि गाह्रो हुने रहेछ। ठिकै छ, not bad. अब चाहिँ हामी ड्रागन ब्रिजको नजिकै आउँदैछौँ। अर्को मार्केट चाहिँ हामी यस्तो गएर फर्किनुपर्छ होला नि, अदर साइडमा जस्तो लाग्यो।
यही साइडमा हो।
ए हो, ए उता पो जानु पर्दो रहेछ। ड्रागन ब्रिज त जानु पाएन त।
ड्रागन ब्रिज जान्छ नि।
सोन्ट्रा मार्केटको ल हामी चाहिँ दानाङको सोन्ट्रा मार्केटमा आयौँ, भर्खर बाहिर आइपुग्यौँ। यहाँ चाहिँ सबै किसिमको सपहरू हुँदो रहेछ। यहाँ थाइल्यान्ड, भियतनाममा आइयो होइन, उहाँ चाहिँ गइयो, यहाँ पनि आइयो। यस्तो मार्केटहरू एकदम फेमस रहेछ कि। अनि मार्केटतिर एभ्रिथिङ पाउने, फेरि खानेदेखि लाउने, ब्रान्डेड, नन ब्रान्डेड एभ्रिथिङ पाउँदो रहेछ। हामी चाहिँ त्यही
एउटा म्याङ्गो खाऊँ है।
अँ?
म्याङ्गो 50मा रहेछ।
म्याङ्गो ओके। यस्तो सब यस्तो पनि पाउँछ नक्कली। मलाई चाहिँ ब्रान्डको मतलब हुँदैन, जे भए नि हुन्छ। मैले चाहिँ यस्तो किनेछु। मेरो क्यामेरा, मोबाइल, चस्मा, एभ्रिथिङ अटोस, मास्क भनेर, अटोस भनेर मैले चाहिँ त्यस्तो किनेछु। मलाई चाहिँ इजी लाग्छ, जे इजी लाग्छ त्यही बोक्ने हो म चाहिँ। हामी चाहिँ म्याङ्गो किने, अब म्याङ्गो खान्छौँ। नर्मल हुन्छ त।
बसेर खाऊ त।
Hello, coffee, candy, hello, cherry mango.
यस्तो खानेकुराहरू टन्नै बेच्नु राखेछन्।
Hello, cherry mango.
चप्पलहरू थरी थरीको छ, क्रक्सहरू क्या। मैले चाहिँ अस्ति किनेको यो सोन्ट्रा मार्केट हो। यो मार्केटमा चाहिँ उता सबै सपिङ थियो भने यहाँदेखि चाहिँ सबै फेरि खानाको रहेछ। खाना यो चाहिँ फ्रुट जुस सलादहरू रहेछ भने चक्लेट, कति डिफ्रेन्ट डिफ्रेन्ट चक्लेटहरू। यो चाहिँ सी फुडहरू, पोलेको मासु, पोलेको मकै, पोलेको सी फुड। मेरो बुढाको फेभरेट यहाँ रहेछ।
ड्रिङ्कहरू। मार्केटमा एभ्रिथिङ पाउने भएर मान्छेहरू चाहिँ खास मार्केटमै आउने खाने गर्दो रहेछ नि क्या हो। No, thank you. I'm vegetarian. Sorry.
From your husband? Where are you from?
Yeah, where? Nepal.
Nepal.
Yeah, you know Nepal?
Yeah, and I have some chicken momo. You cannot, you vegan.
Ah, yeah.
They have vegan.
Ah,
Vegetarian with vegan and spring roll. Vegetarian spring roll.
spring roll everywhere.
And I have made the fresh spring roll. And I have a banh mi, vegan banh mi.
How much for this?
120 for four. But I can discount for you.
Four.
100 if you want. I remember new. And I have banh mi vegan, fried rice vegan, noodle soup vegan, fried noodle vegan, and mango sticky rice signature.
Okay.
Only myself in night market.
How much for that?
Just 70.
Only 70.
In here, just 70.
70.
Yeah, I have met fried rice vegan.
How much the portion for this?
One portion. One.
One bowl?
Yeah, you can search here. I have some of that.
Ah, small, small bowl.
Yeah, small. For one person.
Okay.
And bao and vegan bao, banana crab, Nutella.
Okay. I'll think about this. Yeah. What's this?
Vegan bao bun,
Ah.
salad bao, and with crispy tofu inside.
Vegetarian पाउँदो रहेछ यहाँ।
कहाँ? There's no egg.
Yeah, no egg. That vegetable bean inside. The vegetable is and vegan spring roll and fresh spring roll, vegan and vegan bao bun, crab,
त्यो त महँगो रहेछ कि एक बिस। I like this one.
crispy tofu, salad, papaya with sauce inside, and
Son Tra मार्केटदेखि हामी चाहिँ घुम्दै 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 आएर यहाँ फेरि यता उता चाहिँ सबै सपिङ रहेछ भने यता फुड रहेछ। फुड चाहिँ हामीले खायौँ, सपिङ पनि अहिले गर्ने प्लान छ। अनि ठ्याक्क एन्डमा चाहिँ के रहेछ उता पर माथि, यो चाहिँ ड्रागन ब्रिज, यो चाहिँ ड्रागन ब्रिज हो। हामी चाहिँ तल छु मार्केटमा होइन। अब उताबाट पारिबाट हेर्नु मिल्दो रहेछ, आउनु त हेर्नु मिल्दो रहेछ कि उताबाट। यो चाहिँ फ्राइडे, एभ्री फ्राइडे ओपन हुन्छ अरे। मतलब त्यो मुखबाट आगो गएको देखेको थिएँ कि मैले त्यो भिडियोमा, तर त्यो चाहिँ एभ्री फ्राइडे हुँदो रहेछ। एभ्री फ्राइडे चाहिँ यो ड्रागनको माउथबाट यता फर्केको रहेछ मुख पनि, अनि यहाँबाट आगो हुल्ला निस्किन्छ क्या, मैले उसमा देखेको थिएँ कि।
पुच्छर रहेछ उताको त, टाउको यता रहेछ।
अनि टाउको यता रहेछ। भनेपछि यो मार्केटबाट खाँदै इन्जोय लिँदै गर्न सक्छ। यहाँ टन्नै हुन्छ होला कि मान्छे, चेयरहरू छ नि, पुरै मार्केट रहेछ।
त्यो हेर्न लागि
अनि बोटिङ हुँदो रहेछ यहाँबाट, बोट
त्यो हामी उता होचिमनमा गरेको थियो नि, त्यही हो।
सेम त्यही यहाँ पनि रहेछ। होचिमिनमा पनि सेम यस्तै थियो।
1 2 3 4वटा आउँदैछ।
उता तलतिर नि त्यत्तिकै गएको छ। अनि नाइटमा पनि यस्तो रमाइलो छ। हामीले चाहिँ टन्न खायौँ।
ड्रागन त पुलमा गयो भने झन् नराम्रो राम्रो देख्दैन होला त यहीँबाट राम्रो देख्दो रहेछ टाउकोहरू सब।
यहीँबाट ठिक हुन्छ कि। त्यही भएर हामी नजाने प्लान गऱ्यौँ।
त्यही भएर यहाँबाट हेरेर
अब आगो चाहिँ यहाँबाट यो ड्रागनको चाहिँ लाइटिङहरू आगो बल्ने सबै चाहिँ फ्राइडे हुँदो रहेछ क्या। अनि यहाँबाट ठक्क माथि उक्लेर हेर्ने पनि रहेछ। यहाँनिरबाट चाहिँ गजब देखिँदो रहेछ त्यो दिनमा चाहिँ। यस्तो रहेछ है ड्रागन ब्रिज चाहिँ। अनि सबै एउटै हो यिनीहरू चाहिँ। मान्छेहरू यसरी हिँड्ने। ड्रागन चाहिँ यहाँबाट राम्रो देखिन्छ है। यही लाइट बलेको ड्रागन हो होइन। अनि ड्रागनको पुच्छर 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 उता पुच्छर रहेछ। अनि हेर्ने मान्छेहरू सबै यहाँ बसेर हेर्छन् होला कि हेर्ने बेलामा। कस्तो मजाको के यहाँ वाकिङ गर्ने ठाउँ पनि। अनि यहाँबाट उक्लेर यहाँ माथि ब्रिजमा जान पनि, अन्डर ब्रिज पनि यस्तो राम्रो के, सफा राम्रो के गार्डनहरू के।
ए ऊ कोही आउँदैछ कोही जाँदैछ,
यस्तो छ भने गार्डन चाहिँ यहाँ। ल उता चाहिँ सिटी हो के अरे त्यो सान्ट्रा के भन्छ मार्केट त्यहाँ। अनि यो ब्रिजबाट गए पनि हुँदो रहेछ। तलबाट चाहिँ हामी तलबाट आएको छ भने यता चाहिँ वारी चाहिँ यस्तो गार्डनहरू के कति राम्रो। वा यस्तो गार्डन मुङ छङ बिङ निङ यस्तो रहेछ। ऐ धन्नै ठोकेको।
कति मजाले बनाएको यो पुल।
त्यही त लाइट कति मजाले हालेको।
यताबाट पनि देख्दो रहेछ ड्रागन,
यताबाट नि ड्रागन देखिँदो रहेछ है।
पुछरसम्म देख्दो रहेछ।
लाइटहरू त डिफ्रेन्ट डिफ्रेन्ट बल्छ क्या। अघि अहिले अर्कै बले जस्तो लाग्थ्यो, अलिक ग्रिन बलेछ, अघि नै रातो बले जस्तो लाग्थ्यो। चाहिँ ड्रागन ब्रिज ओ चेन्ज भयो हो नि त।
ऊ भयो कलर चेन्ज भयो। अर्को उता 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 ऊ चेन्ज भयो,
ओ चेन्ज हुँदै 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 जाँदो रहेछ पुच्छरसम्म।
यहाँबाट चेन्ज हुँदो रहेछ है।
त्यही त
एकछिनपछि चेन्ज हुन्छ
त्यो अघि होयान गएको थिएँ नि, हो त्यो होयान पनि राति त कस्तो रमाइलो हुन्छ क्या, कति धेरै मान्छे है त्यहाँ फेरि।
भियतनाममा जताततै रमाइलो बनाएर रहेछ।
यो टुरिस्ट एट्र्याक्सन चाहिँ एकदम ध्यान दिएर गरेर रहेछ के यिनीहरूले, किनभने धेरै टुरिस्ट आउने कन्ट्री हो नि त,
अब यो फेरि चेन्ज भयो क्या बल्ल।
त्यही भनेर यहाँ अफ नगरेको। हेर्नु है यो हेर्दै गयो भने यो गार्डन वहाँसम्म रहेछ। उता पानी उसको पानीको उस पनि छ, फोहोरा झारेको। त्योभन्दा उता के हो बोट जस्तो है, ठुलो बोट जस्तो त्यहाँ छ नि। अब त्यो वेट स्टप गरेर राखेको हो कि के हो, यस्तै छ। अब चाहिँ हामी पारी जान्छौँ। पारी चाहिँ बाइक राखेको छ। मार्केट पनि अझै एक राउन्ड डुल्नु पऱ्यो, डुलेर अनि घर उता होटेलतिर लाग्नु पर्ला। होटेलमा चाहिँ हाम्रो बिचतिर नि डुल्नु पऱ्यो कि बेलुका जाऊँ है। जाने जाने अब उतापट्टि हामी चाहिँ टन्न खायौँ अनि लागेको घरतिर त अहिले नभनौँ, एकछिन अझै मार्केट डुल्ने प्लान छ।
त्यो चेन्ज भयो। 10 पाउन्ड खायो भने पेटै फुट्दो रहेछ त नि।
10 पाउन्डको पेटै फुट्यो उहाँ युकेमा 10 पाउन्डको एउटा बर्गर। गाह्रो छ, गाह्रो छ,
10 पाउन्ड खानु नि गाह्रो हुँदो रहेछ कि यहाँ त।
तर कमाउँछ, कमाइन्छ नि त भए त। यहाँ फेरि कमाइ कम छ, खाना धेरै
होइन त्यही त नि, खाना उहाँ कमाइ धेरै हुने भएर यहाँ त केही पनि जस्तो पनि नलाग्ने।
धेरै आउने कि खाना। ल फेरि अर्को कलर चेन्ज भयो आउँदा आउँदै यो चाहिँ ब्लू बन्यो, ब्लू कलर।
ब्लू भन्यो।
झन् अर्को ल्याएर राखिदियो कि। बच्चाहरूले बनाउनु लगाएको कि त्यो भएर बिगारे।
Ahora me duele la cabeza un poco y me noto así, y la cama está con fiebre.
हामी चाहिँ खानासाना खाएपछि रातको 10 त बज्ला होला है, कति बज्यो?
ल
हामी चाहिँ यो सबै होटेलहरू, हाम्रो होटेल पनि त्यहाँभित्र छ। यहाँ
रात हो नि त।
यस्तो रमाइलो छ। बिचमा हामी पनि समुद्र यसरी कराइराखेको छ। हामी चाहिँ हेर्दैछौँ समुद्र हामीलाई भेट्न खोज्छ, भेटेको चाहिँ छैन अरे। सबै के यस्तो समुद्रमा दिनभरि जे भए दिनभरि यति बिजी हुन्छ क्या। ल केही भन्नु त बुढा,
नाइट मोडमा खिच राम्रो आउँछ।
अझै अरू भन्नु, अरू भन्नु।
नाइट मोडमा खिच राम्रो आउँछ।
कस्तो लागिरहेछ तपाईँलाई दानाङमा?
दानाङको यति राम्रो भ्यूलाई चाहिँ तिमीले नबिगारिकन मजाले नाइट मोडमा खिच त दामी आउँछ। म पनि अलिक सेतो आउँछु।
ल हल्का सेटिङ मिलाएर खिचेको, अलि उज्यालो आएको छ। हामीले आँखाले देखे जस्तो त अझै नआउँदो रहेछ, त्यही पनि यस्तो छ। दिनभरि त यहाँ टेक्ने ठाउँै थिएन, अहिले चाहिँ हल्का पातलो यहीँ वरिपरिको होटलमा बस्ने मान्छेहरू छन्। यस्तै समुद्र छाल आएको आएको छ। यस्तो राम्रो साउन्ड के, झप झप साउन्ड आएको छ। आज हामी चाहिँ होयान रिभर, होयान होइन अघि हामी गएको होयान रिभर गएर कोकोनट बोट चढेर आएको। यस्तो रमाइलो भयो। यस्तो फिनफिन्ती घुमाइदियो कि के भनेको थियो अरे बुढा?
के भन्नु त्यही हो, के भन्थ्यो त्यसले?
यस्तो ओले ओले भन्यो अनि यस भनेको त त्यो कोकोनट जस्तो बोटमा चढाएको थियो नि त, यस्तो फनफन्ती घुमाइदियो कि धन्दै दुई बुढाबुढी वाकेको भयो भयो भने मैले त्यसलाई यसरी त्यो हल्लाएर पछाडिबाट गन्जी समातेर हल्लाएको बल्ल रोकिदिएको नि त।
ओले ओले भन्दै भन्दै थाहा छैन मलाई।
अनि त्यस्तो डेन्जर आउँछ घुमाएर। अनि त्यही रिभर साइड। अनि एउटा नयाँ कुरा यस्तो कोकोनट चाहिँ तल जरामा फल्ने पनि हुँदो रहेछ कि, त्यस्तो कोकोनटहरू हेऱ्यौँ, वाटर कोकोनट भन्दो रहेछ। अनि हामी चाहिँ कोकोनट बोट यस्तै हुन्छ, यस्तै हो, यस्तैमा सेम यस्तै ल, यस्तैमा चढाएर फन फन्ती घुमाउ, कस्तो जानेको हो फन फन्ती घुमाउनु।
यस्तै बोट हो त यो। यही बोट हो।
अनि त्यहाँ घुमेर आयौँ हामी, एकदमै रमाइलो भयो। म्युजिक आएछ, म बन्द। ल दानाङ बिच, दानाङको यो दानाङ बिच चाहिँ एकदम फेमस छ। यहाँ चाहिँ सबैजना आउनु होला, एकदमै राम्रो छ है दानाङ चाहिँ। होचिमिनभन्दा यो बिच, यो एरिया चाहिँ एकदम राम्रो हो। म चाहिँ यो प्रिफर गरेँ। होचिमिनमा पनि बसियो 5-6 दिन, बरु अलि धेरै दिन यहाँ बस्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। दानाङ मन पर्यो, एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्छ भन्नु चाहिँ
तपाईहरुलाई कस्तो लाग्छ युट्युबमा पनि हेर्नु। दानाङ चाहिँ एकदम राम्रो छ।
ल यहीँबाट छाटेर खानु त।
ए यहाँ के पानी नि उम्रिँदैछ कि क्या हो, यस्तो रहेछ हौ यहाँ त। समुद्र पारी छ, पछाडिपट्टि छ, अगाडि यस्तो छ यस्तो यो रेस्टुरेन्ट हो होला उतापट्टि।
रेस्टुरेन्ट। ऊ यहाँ
अनि यस्तो छ। अनि उता अनि हेर्नु त, आमा माछाहरू, माछा हो कि के हो कि, यस्तो डरलाग्दो डरलाग्दो।
खाने हो।
यहाँ तलतिर हेर्नु।
हेर्नु रुखमा मेवा फलेको। मेवा होइन, यो सुन्तला नि फलेछ। रुखको गमला बनाएको के यस्तो राम्रो। अनि सुन्तला, अब कति के के फलेको ल हेर्नु। सुन्तला अनि मेवा, सुन्तला। अनि यहाँ पनि भोगटे पनि छ के। ए
my God, कति राम्रो बनाएको। ल महँगो महँगो केही चाहिन्न कि, केही कुरालाई बनाउनु सक्यो भने यस्तो राम्रो देखिन्छ।
जे भने फलिदिन्छ कि।
यहाँ यस्तो छ। अबे आउनु त।
ल हेर्नु होला।
हो र डेकोरेसन। यहाँबाट पानी आउँछ त्यहाँ छ। लु जाऊँ। बिच यहीँ हो के अरे हो। मान्छेहरूले स्टिल मेरो त ल सी फुड रेस्टुरेन्ट अर्को पनि सेम त्यही छ अघिको जस्तै, फेरि नदेखाम एउटै कुरा। यो पनि रेस्टुरेन्ट हो।
ऊ यहाँबाट टाढाबाट हेर्नु।
ए फर्निचर हेर्नु होला, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट फर्निचर देखिन्छ यहाँ, दामी के। यहाँ बसेर खानु पनि सक्नुहुन्छ तपाईँहरूले। यहाँ आएर यो भिडियो हेरेर चाहिँ टिकट काटिहाल्नु होला है। यस्तो राम्रो इन्भाइरोमेन्ट, यति राम्रो छ कि एकदम सस्तो, फेरि सस्तो राम्रो बलियो भर पर्दा को लागि। यहाँ पनि त्यही हो, सेम सी फुडहरू यसरी राखेको हुँदो रहेछ। रेस्टुरेन्ट एभ्री रेस्टुरेन्टमा राखेको हुन्छ। अब हिजो हामीले खानु गएकोमा चाहिँ अलिकति डिफ्रेन्ट थियो। ल अब चाहिँ हामी केही यसो टिटबिट्स खान जान्छौँ। खाना अघि खाएको, फेरि भोक लाग्यो अरे बुढालाई। अब हामी चाहिँ घरतिर पनि लाग्छौँ। ल बाई। भयो, अब त बेला बेलामा स्टप गर्छु। हुन्न फेरि।
कहिलेकाहीँ त्यस्तै हुन्छ। ल, सपिङ भ्यायौँ हामीले खानेकुराहरू। अनि अब यस्तो छ है बिच यहाँ अनि यहाँ। अनि अब घरतिर लागिन्छ, सुतिन्छ। भोलि बिहानै उठेर जानु छ। हामी चाहिँ बाइकमा जाने प्लान छ।
अब 3 पाउन्डको सपिङ नि गरियो।
कतिको?
3 पाउन्डको।
3 पाउन्डको सपिङ। ल जाउँ त्यसो भए। हामी चाहिँ अब आज चाहिँ छिटो सुत्ने प्लान छ। छिटै भन्नाले अब 12 बजीतिर सुतिन्छ होला। अलरेडी 11 बजिसक्यो। भोलि छिटो उठेर हामी चाहिँ बाना हिल्सतिर लाग्ने प्लान छ। हेरौँ अब के के हुन्छ। Weather is very good.